लोकदोहोरी च्याम्पियनको पहिलो प्रथम च्याम्पियन हुनु भएको छ प्रकाश पराजुली, मिना बुढाथोकी।
घरमा त अब भन्नै पर्दैन, टिभी हेर्नुहुन्छ, टिभी हेरेर थाहा पाउनु भएछ।
के भन्नुभयो घरबाट प्रतिक्रिया?
ल राम्रो भएछ, हाम्रो भोट खेर गएन, अलिअलि भोट गरेका थियौँ, सकेको भोट गरेका थियौँ, राम्रो भएछ, बधाई छ भन्नुभयो।
के भन्नुभयो?
आमा बुवा त अब खुसी लागिहाल्छ नि आमा बुवाहरूलाई त, अब छोराछोरीको प्रगति राम्रो देख्दाखेरि खुसी हुनुभयो आमा बुवाहरू, दिदी भिनाजुहरू सबैजना, छरछिमेकीहरू, आफन्तहरू, शुभचिन्तकहरू सबै खुसी हुनुभयो।
त सबै खुसी हुनुहुन्छ नि। अब घरमा प्रतीक्षा गरेर बस्नु भएको थियो, कति बेला रिजल्ट आउला, कतिखेर कतिखेर चाहिँ जितेँ भनेर फोन गर्ला वा के भन्ला भन्ने डर थियो, छुट्टै थियो।
कतिखेर पास होला?
एकदम ल बधाई छ भन्नुभयो, अनि त्यसपछि आशीर्वाद दिनुभयो, सबैसँग बोलेँ। त्यसपछि गाउँतिर सबैले चाहिँ प्रतीक्षा गरेर बस्नुभएको सबैलाई चाहिँ मैले भ्याएसम्म चाहिँ सबैलाई फोन गरेको छु होइन। फोन गर्नेहरूको चाहिँ रिसिभ गरेको छु, त्यसपछि रिसिभ गर्न नपाएको खण्डमा पनि कल ब्याक गर्ने गरेको छु। म्यासेजहरू एकदम अत्याधिक म्यासेजहरू, बधाईका म्यासेजहरू अनि त्यस्तै अन्य फोनहरू धेरै आएको कारणले चाहिँ मोबाइल अलिकति ह्याङ भएर सबैको टाइममा रिप्लाई गर्न पाएको छैन मैले, त्यसको लागि चाहिँ सरी भन्छु। म बिस्तारै रिप्लाई गर्दैछु। मोबाइलले साथ दिएसम्म बेला बेला अब त्यो बोले फोन उठायो बोल्यो आवाजै आउँदैन कि, त्यस्तो भइदिन्छ त धेरै ह्याङ भयो भने चाहिँ त्यो भएर चाहिँ म बिस्तारै रिप्लाई गर्दैछु, नरिसाउनु होला भन्छु।
ह्याङ भयो। त्यही भन्नु।
नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको उपाधि प्रकाश पराजुली र मिना बुढाथोकीको समूहले जितेको छ। शनिबार साँझ पोखरामा भएको फिनालेमा बालचन्द्र बराल र शोभा कार्कीको समूहलाई भोटको आधारमा पछि पार्दै प्रकाश र मिनाको समूहले उपाधि हात पारेको हो। बालचन्द्र बराल र शोभा कार्कीको समूहले दोस्रो स्थान हात पारेको छ। उपाधि हात पारेसँगै प्रकाश र मिनाको समूहले ट्रफी र 20 लाख रुपैयाँ नगद र 1 करोड बराबरको जीवन बीमा प्राप्त गरेको छ। त्यस्तै दोस्रो हुने बालचन्द्र र शोभाको समूहले ट्रफी र 10 लाख रुपैयाँसँगै 50 लाख बराबरको जीवन बीमा प्राप्त गरेको छ। सबिन आचार्य र रिता रावतको समूहले तृतीय स्थान हासिल गरेको छ। राजेन्द्र पाठक र मिना नेपालको समूहलाई भोटका आधारमा पछि पार्दै सबिन र रिताको समूह तेस्रो भएको हो। राजेन्द्र र मिनाको समूह सान्त्वना भएको छ। तृतीय र सान्त्वना समूहले क्रमशः 3 लाख र 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। उनीहरूलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको हातबाट पुरस्कार वितरण गरिएको थियो। दोहोरी च्याम्पियनको निर्णायकमा गायक प्रजापति पराजुली, गायिका सीता थापा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश बिजी र गायक गीतकार चन्द्र शर्मा थिए। गायक बद्री पङ्गेनी र गायिका प्रीति आलेले कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्दै आएका थिए। नेपाल टेलिभिजनमा शनिबार राति 8:50 बजेबाट कार्यक्रम प्रसारण हुँदै आएको थियो। फिनालेमा छिट्टै दोहोरी च्याम्पियन सिजन 2 सुरु हुने समेत घोषणा गरिएको छ।
एउटा खुसीयालीको क्षणमा छौँ हामी। देशैभरिका दर्शकले भोट गरेर जित्नु भएको त होला नि, होइन?
हो, एकदमै हो।
हो, एकदमै हो।
हामी चाहिँ अब दर्शकहरूले माया गरेर पठाएको भोटको लागि पठाएको रकमहरूको चाहिँ भोट गरे हो हामीले होइन। उहाँहरूले भोट गर्नकै लागि भनेर पठाइसकेपछि उहाँहरूले समय मिलेन वा उहाँहरूले जान्नु भएन, त्यसको लागि चाहिँ मोबाइलमा ब्यालेन्स अथवा अकाउन्टमा वा केमा हुन्छ उहाँहरूले चाहिँ सेन्ड गर्नुभयो। सेन्ड गरिसकेपछि हामीले चाहिँ उहाँहरूले भोटको लागि पठाएको पैसा चाहिँ हामीले सम्पूर्ण भोटमा चाहिँ युज गऱ्यौँ। उहाँहरूकै मायाले चाहिँ हामी अगाडि बढ्यौँ। हामीले पहिला गाउँमा हुँदा टेलिभिजन हेर्दाखेरि सानै हुँदाखेरि पनि विभिन्न चर्चित कलाकारहरूको चाहिँ टेलिभिजनमा अवार्डको प्रचार बस्थ्यो, अवार्डको प्रोमो बस्थ्यो, जस्तै यसलाई यसरी भोट गरिदिनु होला भनेर यसरी बस्थ्यो होइन। त्यो हेरेर नि हामीले भोट गरिन्थ्यो होइन। अहिले सबैलाई त्यस्तै चाख थियो, त्यस्तै मन थियो। अब अहिले चाहिँ अब आफैले प्रतिस्पर्धा गर्दाखेरि एउटा चुनौती चाहिँ दर्शकहरूको माया कति पाउने हो, कसले जित्ने हो भन्ने एकदम खुल्दुल चाहिँ थियो। चुनौती पनि यस्तो चुनौती भयो कि आफ्नै साथीसँग प्रतिस्पर्धा गर्नुपर्ने, त्यो माथि अब एउटा जितौँ भन्ने पनि छ, अनि अर्को साथी आफूले जित्यो भने नि अब साथी हार्दाको दुःख हुन्छ र साथीले जित्दाखेरि नि आफू हार्दाको दुःख हुन्छ। त्यो दुइटै दोधार थियो, तर पनि अब जसोतसो यो हाम्रो भाग्य लड्यो, भाग्य लडिसकेपछि अब स्वीकार्नै पर्दो रहेछ।
मैले तेस्रो र सान्त्वनाको लागि प्रस्तुत भएको यो दोहोरी यहाँहरूले निहालिसक्नु भएको छ। तृतीय हुनुभएको छ रिता राउत र सबिन आचार्य। हार्दिक बधाई छ कलाकार भाइ बहिनीहरूलाई। र सान्त्वना को भयो तपाईँ आफै त्यहीँ बसेर निहाल्नु भएको थियो, बुझिसक्नु भएको छ।
हामी स्टेजमा निम्त्याउन चाहन्छौँ रिता रावत र सबिन आचार्यलाई। धेरै धेरै बधाई छ यहाँहरूलाई तेस्रो स्थान।
भएको छ। धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। र त्यस्तै गरी सान्त्वना स्थान प्राप्त गर्नुभएका कलाकारहरू मिना नेपाल र राजेन्द्र पाठकलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। धेरै धेरै बधाई छ यहाँहरूलाई। रिता रावत हाम्री प्यारी सानी गायिका, त्यस्तै गरी सबिना आचार्य दाङकी चेली।
मिना नेपाल र राजेन्द्र पाठकज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यो स्थान पनि दोहोरी च्याम्पियन जत्तिकै हो। तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ रिता रावत र सबिना आचार्यले।
सुबिन, हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामी यहाँहरूलाई धेरै प्रतीक्षा गराउन चाहँदैनौँ, किनकि यहाँहरू सबै आत्तिसक्नु भएको छ। यहाँहरू सबैले छिटोभन्दा छिटो जान्न चाहनुहुन्छ यहाँहरूको पहिलो दोहोरी च्याम्पियन कुन समूह रहनेछ। हजुर, पहिलो दोहोरी च्याम्पियन, हजुर पहिलो दोहोरी च्याम्पियन
राजेन्द्र पाठक र मिना नेपाल
सान्त्वना हुनुभएको छ।
पूर्वको ओखलढुङ्गाबाट यति राम्रो गीत गाएर दोहोरी च्याम्पियनको स्थानसम्म आउन सफल। तपाईँलाई बधाई छ, सम्मान पनि छ। खेलमा हारजित हुन्छ।
सानो सानो हानिदिनु।
धन्यवाद छ, धन्यवाद। मिना नेपाल र राजेन्द्र पाठकज्यू चौथो स्थान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पुरस्कार प्रदान गरिदिनको लागि हाम्रा आजका आदरणीय अतिथिज्यूहरूलाई विनम्र अनुरोध छ।
र अब भने पहिलो दोहोरी च्याम्पियन,
चौथो,
पहिलो दोहोरी च्याम्पियनको तृतीय स्थान हासिल गर्न सफल कलाकारहरू हुनुहुन्छ सबिना आचार्य र रिता रावत। फेरि पनि धेरै धेरै बधाई छ। त्यसै गरी सान्त्वना हुनुभएका मिना नेपाल र राजेन्द्र पाठकज्यूलाई पनि धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ मिना नेपाल, राजेन्द्र पाठक। र अब हामी लाग्दैछौँ प्रीति नेपालको पहिलो दोहोरी च्याम्पियनतर्फ। र यसका लागि हामीले स्टेजमा आमन्त्रण गर्दैछौँ दुवै समूह बालचन्द्र बराल,
शोभा कार्की,
प्रकाश पराजुली
मिना बुढाथोकी।
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सँगसँगै हाम्रो अतिथिहरूलाई धन्यवाद छ। र सँगसँगै पुरस्कार वितरणका लागि नेपाल टेलिभिजनका बोर्ड सदस्य एवं यस दोहोरी च्याम्पियन कार्यक्रमका संयोजक नेपाल टेलिभिजनका डिजिएम आदरणीय आरती चटौज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आरती चटौज्यू, उहाँको ठुलो सहयोगले यो कार्यक्रम आयोजना गर्न हामी सफल भएका छौँ। त्यस्तै गरी प्रमुख कार्यकारी अधिकृत रिलायन्स लाइफ इन्सुरेन्सका प्रवीण रमण पराजुलीज्यू, प्रवीण रमण पराजुलीज्यू। त्यस्तै गरी हामी स्टेजमा आमन्त्रण गर्दैछौँ गण्डकी प्रदेशका मुख्यमन्त्री प्रदेश पिता माननीय, माफ गर्नुहोला, पहिलो पुरस्कारका लागि कृष्णचन्द्र पोखरेल नेपालीज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जसले जिते पनि लोक सङ्गीतले जित्नेछ, दोहोरी गीत सङ्गीतले जित्नेछ, हाम्रै छोरी चेलीले जित्नेछन्, हाम्रै भाइ भतिजाले जित्नेछन्। यो ऐतिहासिक दोहोरी च्याम्पियनको नतिजा घोषणा गरिदिनको लागि हामी वरिष्ठ गायक हाम्रो निर्णायक आदरणीय काका प्रजापति पराजुलीलाई अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद छ। फेरि पनि यो जन्म जननीको रूपमा स्थापित भएको नेपाली लोकदोहोरी गीत, यो पूर्वी संस्कृत र सङ्गीत नेपाली लोकदोहोरी गीत, एउटा जीवनको साधना लोकदोहोरी गीत, आँसु कविभन्दा पनि माथि रहेर प्रस्तुत गरिने यो नेपाली लोकदोहोरी गीतको आज यो महायज्ञमा, यो महापर्वमा फेरि पनि उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक सम्मान साथ म जसले अघि हाम्रो बद्रीले भने जस्तै जसले हारे पनि जसले जिते पनि हामी सबै कलाकारले जितेको महसुस हुनेछ भन्दै म घोषणा गर्न गइरहेको छु। हामी निर्णायक बसेका थियौँ। प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश मिजी भाइ एकचोटि उठिदिनु होला, पूर्व अध्यक्ष चन्द्र शर्मा एकचोटि उठिदिनु होला, बहिनी सीता थापा एकचोटि उठिदिनु होला। हामी धेरै कलाकारहरूलाई, धेरैभन्दा धेरै कलाकारहरूको मूल्याङ्कन गर्दै गर्दै आज दोहोरी च्याम्पियनको नतिजा घोषणा गर्न लागेका छौँ। अब भने म यहाँहरूको माझमा यसलाई खोल्ने अनुमति लिएँ है त। प्रथम हुन नेपाल टेलिभिजनबाट प्रस्तुत गरिएको नेपाली यो लोकदोहोरी च्याम्पियनको पहिलो प्रथम च्याम्पियन हुनु भएको छ प्रकाश पराजुली, मिना बुढाथोकी। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, नमस्कार छ, हार्दिक बधाई छ, सबै सबै कलाकारहरूलाई बधाई छ।
प्रकाश पराजुलीज्यूको पिताजी स्टेजमा आइदिनु होला। बुवा भीमलाल पराजुलीज्यू, प्रकाश पराजुलीज्यूलाई दोहोरी च्याम्पियनको यो पुरस्कार नेपालको पहिलो दोहोरी च्याम्पियन प्रकाश पराजुलीको पिताज्यू भीमलाल पराजुलीज्यू माथि आइदिनु होला। भीमलाल पराजुलीज्यू बुवालाई पछाडिबाट ल्याउनु होला।
त्यसै गरी नेपालको पहिलो दोहोरी च्याम्पियन यस रियालिटी सोको दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकी गायिका शोभा कार्की र गायक बालचन्द्र बराललाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
बराल शोभा कार्कीको पिताज्यू यहाँ पाल्नु भएको छ, हामी स्टेजमा आमन्त्रण गर्दछौँ।